त्यो कर्तव्य दादाहरूले गरे नि मलाई यो टिएमसीको। आज म नमस्कार सबैजनालाई, यति बेला खुसी छु है, तर अब म दुखी पनि छु। किन दुखी छु भन्दाखेरि चाहिँ म पनि हुन त टिएमसीमै हिँडेको हो, तर मलाई त्यही टिएमसीको जुन कर्तव्य दादाहरूले अब यति घिनलाग्दो गरे मलाई घरभित्र, मलाई पार्टी पोलिटिक्स त मलाई मन पनि पर्दैन थियो होइन, तर अब मलाई बाध्यता भएर हिँडेको नि तिनीहरूले गर्दाखेरि। तर अहिले म मेरो बीजेपी सरकार आयो, म खुसी छु। किन खुसी छु भन्दा हाम्रो बाख्राकोटको टी गार्डन दिदीबहिनीहरू चाहिँ अब हाँसेर आयो भन्ने पनि छ, किनकि हाम्रो टिएमसीको कर्तव्य सबै दाजुभाइ चाहिँ विरोध गर्दिनँ, किनभने यो गाउँको कतिजना दाजुभाइहरूले गर्दाखेरि नि यो हालत भयो हाम्रो बाख्राकोटको बगानको। आज हामीले अधिकारको विषय लिएर बोल्दाखेरि, अधिकारको विषय लिएर बोल्दाखेरि डुङ्ग्री बुङ्ग्री गरेर कुट्ने, मै हो, मै हो कुटाइ खाने, मै हो, मैले गरेँ, मैले यो जनताको लागि बोल्दाखेरि मैले कुटाइ पनि खाएँ। तर आज म त्यो व्यक्तिहरूलाई बीजेपीमा नआओस् भन्छु र तिनीहरूलाई नल्याओस् पनि। तिनीहरू आयो भने फेरि यो दिदीबहिनीहरू घट्छ भन्ने मलाई यही चिन्ता छ। तिनीहरू चाहिँ बिल्कुलै नआओस्। मेरो दिदीबहिनी बगान चाहिँ यति बिना रुको छ, म यति बिना रुको छु। मलाई यति बिना घिन, यति बिना मलाई टर्चर भएको छ नि त्यो कर्तव्य दादाहरूले गरे नि मलाई यो टिएमसीको। तर आज म बीजेपी सरकार आयो, एकदम खुसी छु। मेरो सरकार दिदीबहिनी सबै खुसी लाग्यो। म यतिमै रमाएको छु। धन्यवाद।
धन्यवाद है।